नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई आगो लगाउनेहरुलाई आगामी निर्वाचनमा पराजित गर्नुपर्ने बताउनु भएको छ। लोकतन्त्र बनाउनका लागि आगो लगाउनेहरुलाई चिन्हित गरेर आगामी निर्वाचनमा पराजित गर्नुपर्ने अध्यक्ष ओलीको जिकिर छ। शुक्रबार काठमाडौंमा आयोजित एक कार्यक्रममा उहाँले देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग लोकतन्त्र बनाउनका लागि सहकार्य गर्दै अघि बढ्ने समेत बताउनुभयो।
आगो लगाउनेहरू हुन्। हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने असंवैधानिक, लोकतन्त्र विरोधी, संसद विघटनकर्ताहरू, देशलाई अलोकतान्त्रिक अवस्थामा धकेल्ने यस्ता तत्त्वहरू, देशमा अराजकता सिर्जना गर्न खोज्ने त्यस्ता तत्त्वहरू। डेमोक्रेसी चाहिएन उनीहरूलाई, संविधान चाहिएन, राजनीति चाहिएन, राजनीतिक पार्टीहरू चाहिएन, नेताहरू चाहिएन भनेको देशलाई नीतिविहीन, विधिविहीन, थितिविहीन अराजकता र आतंकको एउटा राज्यमा।